तर होइन के के आएको छ यहाँ? जय केक, जय दाल भात तरकारी।
हाम्रो ठुलो छोरी, कान्छी छोरी, माइली छोरी, अर्की कान्छी छोरी चाहिँ
बस्दै कान्छी छोरी हो।
सिटी पनि छ त्यहाँ फेरि।
छ।
सिटी
शत्रु हो तिमीहरू त मेरो। रात दिन दिदी एउटालाई खेपे।
र आँसु चाहिँ अलिकति थामिरहेको छु, हल्का कोसिस गर्दैछु नरुनलाई।
ज्यादै इलुइलु छ, सातौँ वर्ष भइसकेको छ।
यो हो लाल इन्टरटेनमेन्ट।
हाम्रो दाल भात तरकारीको हिरोइन मात्रै नभइकन इन्डस्ट्रीकै हिरोइनी ज्यादै राम्री, ज्यादै सरल, ज्यादै सुभानकी, अत्यन्तै रसिली र व्यवहारिक र आफ्नो कामप्रति अत्यन्तै सिन्सियर हाम्री प्यारी, हामीले त युनिटले छोरी भन्ने गरेका छौँ। हाम्रो ठुलो छोरी, कान्छी छोरी, माइली छोरी, अर्की कान्छी छोरी चाहिँ
बस्दै कान्छी छोरी हो।
फुपू, हाम्रो फुपू इन्डस्ट्रीकै फुपू हो, अति आदरणीय पूजनीय ढोगनीय दिदी हो। आज हाम्रो वर्षा छोरीको कति चाहिँ मलाई पनि भनेको छैन, ह्याप्पी बर्थडे वर्षा मात्रै लेखेको छौँ हामीले, हिजो पनि त्यही कुरो भयो, बाँकी अलिकति तपाईँहरूले सोद्धाखेरि ऊ होला। आज उहाँको जन्मदिन छ, उहाँको उत्तरोत्तर प्रगति, उहाँको यो इन्डस्ट्रीमा अझ बढी फड्को, अझ बढी उन्नति प्रगति, अझ बढी ठुल्ठुला, अझ बढी दर्शकहरूको मन मस्तिष्कमा बस्न सक्ने खालका अभिनय गर्ने क्षमता वृद्धि होस्। 33 कोटी देवताले रक्षा गरून्। उहाँहरूको हाम्रो भाइसँग ज्यादै इलुइलु छ, सातौँ वर्ष भइसकेको छ, चाँडै टिटिर पिटिरमा चाहिँ परिणत होस्, चाँडै भस्काउन पाऊँ र स्पेसल वर्षालाई धेरै धेरै लाख लाख करोड करोड शुभकामना। Happy birthday Barsha.
Happy birthday.
इन्डस्ट्रीको एउटा तारा अनि वर्षा नभइकन चाहिँ खेतीपाती हुँदैन, धान फल्दैन, उब्जनी हुँदैन, रुखहरू सप्रिँदैनन्, अनि धरती रसिलो हुँदैन। अनि त्यस्तो राम्रो नाम भएको वर्षा हाम्रो चाहिँ यो दाल भात तरकारीको युनिटमा हाम्रो प्रमुख आकर्षक हुनुहुन्छ र उहाँको चाहिँ आज जन्मदिनको उपलक्ष्यमा हामी चाहिँ उहाँलाई धेरै धेरै हृदयदेखि दाल भात तरकारीको सम्पूर्ण युनिट र उहाँको फलोवर्सहरू जति यो समारोहमा उपस्थित हुन पाउनु भएको छैन उहाँहरूको सबैको तर्फबाट हामी उहाँलाई आशीर्वाद दिन्छौँ। उन्नति प्रगति हुँदै जाओस् र नेपाली चलचित्र उद्योगको प्रगति अझ बढ्दै जाओस्। मलाई गर्व लाग्छ कि हाम्रो वसुन्धरा दिदी, आदरणीय दिदी, उहाँसँग मैले 2034 सालतिर नाटकहरूमा भेट्ने अवसर पाएको थिएँ, खेल्ने अवसर पाएको थिएँ र त्यो पुस्ताको कलाकारदेखि आज इन्डस्ट्रीका कान्छी अथवा कान्छा कलाकारहरूसँग पनि मैले सहकार्य गर्नु पाएको छु र यत्रो लामो उमेरसम्म आइसकेपछि यति राम्रो प्रतिभावान कलाकारहरूसँग जुन सहकार्य गर्ने अवसर पाएको छु त्यसलाई मेरो एउटा भाग्य पनि सम्झिन्छु, मेरो सफलता पनि सम्झिन्छु र कोटी कोटी मदन दाई आइपुग्नु भएको छैन र सायद अहिले आइपुग्नुहुन्छ होला र हामी सम्पूर्ण महासञ्चारको तर्फबाट कोटी कोटी धेरैचोटि बधाई, शुभकामना, धन्यवाद।
वर्षालाई जन्मदिनको शुभकामना म लगायत सम्पूर्ण मेरा युनिटका तर्फबाट।
सबैभन्दा पहिला मैले फर्स्ट टाइम बहिनीसँग काम गर्ने मौका पाएँ, नयाँ जेनेरेसन होइन, यति राम्रो राम्री मिलनसार र आज अब यत्रो वर्षसम्म त भेट भएको थिएन, तर यो काम, यो दाल भात तरकारीको मार्फत काम गर्ने मौका पनि पायो र बर्थडे सेलिब्रेट गर्ने मौका पनि पायो। धेरै धेरै शुभकामना, अझै अघि बढेर जाओस्, मेरो बहिनीको एकदम राम्रो होस्, त्यही नै मेरो शुभकामना।
राजाराम भाइ भनेपछि राजाराम कति हँसाउँदो रहेछ।
सबैभन्दा पहिले ह्याप्पी बर्थडे वर्षा।
Thank you भाइ।
तिम्रो बर्थडे मैले अब ठ्याक्क तिमीले पनि भनेको छैन, मैले गेस गरेर चाहिँ 30 जति होला जस्तो लाग्छ। जतिसुकै भए नि ह्याप्पी बर्थडे।
यो वर्षा भन्ने केटी यस्तो रमाइलो छ युनिटमा, यो भएन भने शून्य स्टुडियो नै शून्य शून्य लाग्ने कि। ऊ पनि जोक गरिरहनु पर्ने, हामी पनि जोक गरिरहनु पर्ने, त्यो टाइम पास भएर थाहै नहुने। फेरि अभिनय यति मिठो गर्ने, डिसिप्लिन अन टाइम आउने, इन्डस्ट्रीलाई कुनै धोका नदिने, प्रड्युसरको खर्च नबढाउने, राम्रो लक्षण बाँकी। अनुहार पनि राम्री, बानी व्यवहार राम्री, सबै राम्री। आज तिम्रो बर्थडेमा सरिक हुन पाएँ, पहिलोचोटि हो यो, 30 वर्ष भए पनि पहिलो वर्ष हो मेरो चाहिँ। यसरी उन्नति प्रगति गर्दै जाउँ। Happy birthday. अर्को साल चाहिँ न्वारनसम्म खाना पाउँ।
जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना है। तिमीलाई फलो मिलोस्, सुख शान्ति समृद्धि बढोस्। यो चलचित्र क्षेत्रमा टिक्न धेरै गाह्रो छ है, तर तिम्रो चाहिँ अभिनयले, तिम्रो चाहिँ नेचरले, किन अभिनय मात्रै राम्रो भएर हुन्न, मान्छेको व्यवहार पनि एकदम राम्रो हुनुपर्छ, एकदम कोअपरेट हुनुपर्छ। त्यो सबै तिमीमा छ, रूप पनि छ, सिप पनि छ है। तिम्रो हरेक फिल्म चाहिँ एकदम हिट भइरहेछ, अझ पनि सुपरहिट भएर जाओस् र निरन्तर तिमी चाहिँ नायिकामा सफल हुँदै जाओस् भनेर आशीर्वाद दिन चाहन्छु। तिमी मेरो छोरी नातिनी जस्तै छौ है। मलाई एकदम कस्तो खुसी लाग्छ आज यो जन्मदिन चाहिँ हाम्रो दाल भात युनिटबाट यसरी मनाएर आफू पनि सहभागी हुनु पाएकोमा। फेरि एकचोटि तिमीलाई ह्याप्पी बर्थडे टु you.
संजोग यो भाइको त लामै हुन्छ,
पनि बाँकी छ है।
केही लामो हुँदैन। जन्मदिनको धेरै धेरै ह्याप्पी बर्थडे टु you.
के भन्ने गरेको छ अरे बाबु चाहिँ?
हजुर, ए अँ, एउटा फिल्ममा भाउजू हुनुहुन्थ्यो।
के भन्ने गरेको थियो?
भाउजू अहिले हामी ब्याक टु ब्याक हाम्रो आमामा कति हो कति दुईवटा फिल्म भइसक्यो, दुईवटा फिल्म ब्याक टु ब्याक। अहिले चौका दाउ, त्यसपछि फेरि यहाँ दाल भात तरकारी। दाल भात तरकारी पनि एकदमै राम्रो। अघि राजाराम दाईले भने जस्तो अघि एकदमै राम्रो, सबै मिलनसार हुनुहुन्छ भनेर अस्ति त फेरि बस्तीलाई भन्दै हुन्थ्यो, त्यही ऊ नभए त एकदमै शून्य हुन्छ भन्दै हुन्थ्यो बस्तीलाई, अहिले फेरि त्यही यता भन्दै कुन दाइले कहाँ रिप्लेस गरिदिनु
बाबु, यो डक्का डमरूले मलाई उडाएको उडाइ।
हजुरलाई जन्मदिनको धेरै धेरै ह्याप्पी बर्थडे टु you. अनि यो बस्तीलाई पनि धेरै धेरै मेरो एकदमै भाग्यको कुरो हेर्नु होइन, त्यो बेलाको परालको आगोदेखि लिएर आमा भनेकै छैन नि, आफै नभन्नु न, यिनी आइरहेको छ सबै।
आमा फिल्म नेपालको
आमा फिल्मको हिरोइनदेखि लिएर चाहिँ दक्षिणा फिल्मको हिरोइनदेखि
दक्षिणाको
हिरोइन छैन यहाँ, आफ्नै मात्रै होइन, जात्राको हिरोइनदेखि लिएर यहाँ दाल भात तरकारीसम्म आइपुगेको छु होइन। विज्ञापनदेखि लिएर पहिला 15 गतेदेखि लिएर विभिन्न विभिन्न हुँदै चाहिँ हेर्दै आएको, सिक्दै आएको, त्यो ब्यानरमा अहिले सँगै उभिएर एक्टिङ गर्ने मौका पाएँ। त्योभन्दा राम्रो कुरो दाल भात तरकारीमा केक काटिँदैछ, सानो कुरो हो। उस्तै भएको भएदेखि त्यही के अरे के भन्छ त्यो प्रेसर कुकरमा भात डल्ला बनाएर ल्याइ त्यही काट भन्थ्यो, तर होइन केकै आएको छ यहाँ। जय केक, जय दाल भात तरकारी, सबैलाई त्यसकै लागि हो। र अब हजुरलाई एकदम धेरै धेरै ह्याप्पी बर्थडे टु you छ भन्न चाहन्छु। र यो माइक मैले बोकेँ। अब
फिल्मको
मेरो तर्फबाट ह्याप्पी बर्थडे एकदम
ल ह्याप्पी बर्थडे भन्नु।
Thank you.
वर्षाजीलाई एकदम धेरै धेरै ह्याप्पी बर्थडे। तपाईँ चाहिँ दाल भात तरकारीको अचार हुनुहुन्छ।
हजुर, एकदमै अचार।
Thank you हजुर।
अब हुनेवाला ज्वाइँ साहबले के बोल्नु?
अलिक अगाडि आउनु पर्यो।
अनि खासै भन्ने त के पनि छैन।
अनि अहिले बोल्नुहोस्, पछि बोल्नु पाइँदैन।
वर्षाको भन्नुपर्दाखेरि उसको जर्नी हेरेर अहिलेसम्म चाहिँ हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। फिल्ममा काम गर्नभन्दा अगाडिदेखि नै हामी चिनचानमा थियौँ। सो त्यतिखेर हिरोइन बन्ने एकदम किरा थियो उसमा होइन। सो त्यो किरा अहिले ल्याएर अब यहाँ यस्तो हस्तीहरूसँग सँगसँगै काम गर्न पाएको छ र सबैजनाको मन जितेर कामले पनि, व्यवहारले पनि, अनि त्यसपछि आफ्नो बोलीले पनि र दर्शक कलाकारहरू सबैको मन जित्न सफल भएको छ। त्यो हेर्दाखेरि आफूलाई झनै खुसी लाग्छ। So I wish you a very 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 happy birthday. अनि यस्तै काम सम्मान सधैँ पाउँदै गर। Thank you.
मैले अडियोका हाम्रो यो दाल भात तरकारीका अर्का प्रोड्युसर दिपेन्द्र खनिया भाइबाट पनि केही शुभकामना आशीर्वाद।
जन्मदिनको धेरै धेरै शुभकामना वर्षा।
अब वर्षाको कुरा सुनौँ भने के
Thank Thank you.
राजारामले भनेको करेक्सन गर्नुपर्ने हो कि जस्तो लाग्छ।
Thank you so much सबैजना यहाँ आइदिनु भयो। मेरो लागि यो एकदमै ठुलो भाग्यको कुरा हो भन्छु म। मेरो बर्थडेको दिन यति धेरै मिडियाकर्मीहरू, यति धेरै क्यामेरा लिएर आउनु भएको छ, thank you so much. र आफूले आफूलाई एकदमै भाग्यमानी पनि ठान्छु, किनभने जसलाई म टिभीमा हेर्दै हुर्किरहेको थिएँ, आज म उहाँहरूसँगै बसेर मेरो आफ्नो जन्मदिन मनाउँदैछु, 25औँ जन्मदिन मनाउँदैछु।
राजाराम दाईलाई हो खास यो चाहिँ।
एकदमै एकदमै खुसी लागिरहेछ आज।
5 वर्ष बोनस दिएछु मैले।
एकदमै खुसी लागेको छ र सायद म त्यो खुसी अहिले वर्ड्समा निकाल्न सकिरहेको छैन, तर एकदमै रेस्पेक्टेड, आफूले एकदमै रेस्पेक्ट गरेको व्यक्तित्वहरूसँग बसेर आज म यहाँ आफ्नो जन्मदिन मनाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ र आँसु चाहिँ अलिकति थामिरहेको छ हल्का, कोसिस गर्दैछु नरुनलाई। तर thank you so much सबैजना आइदिनु भयो र मलाई यति धेरै माया साथ सहयोग दिनुभएको छ, thank you so much. यसरी नै हामी एकअर्कालाई साथ सहयोग गर्दै अगाडि बढौँ, यसरी नै म तपाईँहरूलाई सधैँ राम्रो व्यवहार गर्दै जाउँ, यसरी नै हामीहरू बिचमा यति धेरै माया रहिरहोस्। Thank you so much.
Rajaram दाइले त न्वारन खाने कुरा गर्नुभएको थियो, अलिकति बोल्दै हुन्थ्यो।
Happy birthday to you, happy birthday to you, happy birthday to you, sir, happy birthday to you.
City पनि छ त्यहाँ फेरि।
छ।
सिटी है। दाइ, जय।
ल।
दाइ कि जय, यहाँ, यहाँ। ओ ल। सिटी, सिटी, बसी।
ल, बसी ल। ए, जुरे खानु पऱ्यो भने खानु बाबु।
के कुरा जानेको भाइले?
अब।
कति शत्रु हो तिमीहरू त मेरो। रात दिन दिदी एउटालाई खेपेको छ, एकदम उडाएको छ, उडाएको छ।
खास त्यो बस दिदीको अलिकति हेयर स्टाइल चाहिँ सबैले हेर्नु खोजेको छैन है, सबैले मन गरेको छ। अघिदेखि चर्चै छ बस दिदीको हेयर स्टाइल।
हाम्रो ऊ बहिनी खोइ त।
मैले खुवाइदिएँ।
ए, अब हामीले अब हाम्रो तर्फबाट।
मैले खुवाएको छैन।
उहाँको अहिले सर्ट छैन भने त खानिदिनु भन्दा पनि गालामा लगाइदिने चाहिँ गरौँ न।
वर्ष उता फर्क्यौ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.